इन्टरभ्यू त ल्याला भन्दा त यहाँ घरकैले पो।
होइन दिदी, यहाँ आइसके पछाडि अब यस्तो ठाउँमा होइन दिदी, यस्तो सुन्दर शान्त स्वच्छ ठाउँ, मसँग शब्द नै छैन, किनभने यति स्वच्छ र एकदम शान्त होइन यो ठाउँमा बसेको।
हजुर।
को जात चाहिँ क्युपिएम यस्तो मिठो छ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भन्दाखेरि आज चाहिँ हाम्रो फार्ममा उमङ्ग न्युजबाट पारस भट्टराई सर आउनुभएको छ। अनि म चाहिँ त्यो भिडियो एकछिन बनाऊँ कि भनेर के, अनि पछि मेमोरीको लागि पनि हुन्छ, उहाँहरूसँग एकछिन रमाइलो गरौँ है त। स्वागत छ तपाईँहरूलाई हाम्रो माया इको भिलेजमा।
एकदम खुसी लाग्यो, आउने बित्तिकै यस्तो चिजहरू दिएर स्वागत गर्नुभयो हामीलाई। अनि एकदम नयाँ नौलो पनि लाग्छ मलाई चाहिँ, स्पेसली यो चिजहरू चाहिँ। यो त लहरे आँप त खाइरहेको हो, यो काँक्रो पनि खाइरहेको होइन, यो चाहिँ एकदम त्यति धेरै नयाँ लागेन। यो चिजहरू चाहिँ नयाँ लाग्यो मलाई। यो बाख्राको दुधबाट बनाएको चिजहरू हुन्छ नि, यस्तो नयाँ लाग्यो। र प्लस अब यहाँको इन्भाइरोमेन्टको कुरा गर्दाखेरि त यसको व्याख्या विश्लेषण गर्न मसँग शब्द नै छैन, किनभने यति स्वच्छ र एकदम शान्त होइन यो ठाउँमा बसेर यहाँको अर्ग्यानिक चिजहरू खानुको मजा बेग्लै हुन्छ। अनि प्लस अब हजुरहरूको जस्तो एउटा माया स्नेह होइन, त्यो पनि एउटा जोडिएको छ नि त। यतापट्टि बुढी आमा हुनुहुन्छ होइन, उहाँहरूले कति मिठो तरिकाले स्वागत गर्नुभयो, खुसी लाग्यो। यो ठाउँमा आएर बस्दै गर्दाखेरि चाहिँ जानै मन नलाग्ने ठाउँ रहेछ, तर हामी जानै पर्छ होइन।
जानै पर्छ।
होइन भाइ?
हो।
अनि हाम्रो फार्मको बारेमा चाहिँ कसरी सुन्नुभयो त?
ए फार्मको बारेमा जस्तो धेरैले भन्नुहुन्थ्यो, हाम्रो माया दिदी, मिना, खासमा मिना दिदी रहेछ उहाँको नाम चाहिँ, माया गुरुङ दिदीले चाहिँ बेलायतबाट, बेलायतको त्यो सुख सहेल सबै छोडेर, भिसा पनि छोडेर चाहिँ अब नेपालमै आफ्नै ठाउँमा भनौँ न एउटा पाखा पखेरामा बसेर दुःख गर्दै आउनु भएको छ। एकदमै स्टोरी राम्रो छ भनेर भन्नु पनि भएको थियो धेरैले। अनि मैले हाम्रो एकदमै अग्रज होइन, वरिष्ठ पत्रकार आदरणीय दाई टिकाराम यात्री दाईको पनि अन्तर्वार्ता हेरेको थिएँ मैले, पहिला पनि सुनेको थिएँ मैले। त्यो अन्तर्वार्ता हेरे पछाडि थप मलाई चाहिँ अब त्यो दिदीको बारेमा धेरै कुरा बुझ्ने मौका मिल्यो। अनि म यहाँ पोखरा आउँदै गर्दाखेरि चाहिँ एकपटक दिदीको ठाउँसम्म पुगौँ, त्यहाँ गएर उहाँको कथालाई होइन लाखौँ नेपालीहरूमाझ राखौँ भनेर यहाँसम्म आइपुगेँ म आज चाहिँ। खुसी लाग्यो।
धन्यवाद त्यसको लागि चाहिँ है। तपाईँ नि के बोलिदिनु नि त हाम्रो फार्मको बारेमा रे।
कस्तो लाग्यो भन्नु?
एकदमै राम्रो लाग्यो होइन, ट्याक्कै डाँडाको माथिपट्टि मस्त आनन्दसँग पोखराबाट कति किलोमिटर होला यहाँ आउन?
त्यस्तै 10-12।
ए हेम्जाबाट त नजिकै हो,
10-12 किलोमिटर। हेम्जाबाट त नजिकै हो।
हेम्जाबाट त 3 किलोमिटर हो।
पिच बाटो छ, कच्ची बाटो छैन।
फेरि पिच बाटो छ, मजाले आउने। यहाँ केही चाहिएको छ भने चाहिँ मजाले खाना पाउनुहुन्छ, आउनु होला यो माया गुरुङ यो फार्ममा, त्यही भन्छु।
धन्यवाद है।
एकदमै खुसी लाग्यो यस।
मलाई नि यहाँ बजे त झन् तपाईँको फ्यान हुनुहुँदो रहेछ त। हामीले चाहिँ हेर्न चाहिँ हेर्ने त्यो उस्तै त्यो ठ्याक्कै त्यो पारस भट्टराई भन्ने थियो, अनि
हजुर।
ए
पछि यसो हेरेको त हेरिरहेकै रहेछ त। अनि मान्छे भेट्दा त झन् चिनिहाल्यो।
आमाले यति होइन कति वर्ष हुनुभयो आमा?
आमा त अहिले कति भयो, त्यस्तै 72 73।
त्यस्तो बुढो आमाले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ, फेरि नाम पनि भिडियो मात्रै हेर्नुहुँदो रहेछ, नाम पनि कण्ठ रहेछ उहाँलाई। पारस भट्टराई भाइ बाबु होइन भन्नुभयो कि?
मलाई नि फोन गरेर अनि यहाँ पारस बाबुहरू आइपुग्नु भएछ, ल छिटो आइहाल्यो तिमी भन्ने गुरुङ भाषाबाट। तपाईँले सुन्नु भएन।
ए तपाईँ उता बारीमा हुनुहुन्थ्यो?
म उता गोठतिर थिएँ कि,
ए यहाँ कति जग्गा जमिनमा छ यो खासमा?
अनि आमाले चिन्नु। 30 रोपनी हो, 30।
20 रोपनी 30मा।
30 रोपनी।
ए
अब सब दिदीसँग हुन्छ कुरा।
हुन्छ ल, कुरा हजुरहरू पनि कुरा राख्नुपर्छ।
ल तपाईँहरू आइदिनु भयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद है, हजुरहरूको कारणले गर्दाखेरि चाहिँ हामी आइपुग्यौँ। उहाँ दाइलाई चाहिँ फोन गरेका थियौँ हामीले।
ए उहाँ दाई हुनुहुन्न फोन गर्नुभएको? हजुर, उहाँ दाई त बाख्रा चराउनु जानुभएछ।
ए हो र, उहाँ चाहिँ
ए छाता ओढेर यहाँ तल
यहाँ बाटोमा बाख्रा चराउँदै थियो।
उहाँ दाइ चाहिँ को नि?
लामा लामा सिङ भएका बाख्रा छन् हो?
उहाँ दाई त यहाँ के अरे, उहाँ पनि त्यो के भन्छ अरे एकदम
ए
कृषि काम सिक्न बस्नुभएको कि होइन, नचिनेसी यस्तै हो।
ए यहाँ तल बाख्रा चराइरहेको देखिरहेको थिएँ मैले।
हो, बाख्रा चराइराखेको।
यति लामो सिङ छैन नि बाख्राको।
अनि दिदीलाई त के अरे गीतहरू पनि अलि थोरै गुनगुनाउन आउँछ होला नि, मतलब धेरै नआए पनि।
दिदीलाई
थोरै अब
पहिलाको त अनि के अरे के भन्छ अरे गुरुङ भाषा, गुरुङ भाषाको त अनि गायकै हुनुहुन्छ त अनि उहाँ चाहिँ।
गाउने तपाईँको गुरुङ हो र? दिदीलाई बोलाउनु एकचोटि, दिदीलाई बोलाउनु पर्छ त्यसो भए यहाँ एकछिन।
खाना खाँदै हुनुहुन्छ होला।
सुरुमा सुरु के अरे पहिला पहिला के पहिला त गीतै गाउनु भयो रहेछ नि। आउनुहुन्छ अब, खाना खाँदै हुनुहुन्थ्यो।
तपाईँको युट्युब च्यानलको नाम के हो नि?
मेरो सीता गुरुङ।
ल, सीता गुरुङ युट्युब च्यानललाई मजाले सब्सक्राइब गर्नुहोस् है। हामी पनि पहिलोपटक उहाँको च्यानलमा देखिन पाएका छौँ यति बेला।
म चाहिँ एकदम भाग्यमानी नै रहेछ।
हामी पनि, हामी सबै भाग्यमानी नै हो कि होइन, एकले अर्कालाई भेट्न पायौँ अनि हाम्रो माया प्रेम कनेक्सन भयो, मायाको कनेक्सन त भयो नि।
हो।
हामी त एक हिसाबले एउटा मायामा गाँजियौँ नि त होइन,
हो।
हो।
त्यो भएको हिसाबले त हामी सबै भाग्यमानी नै हौँ कि। मलाई पनि एकदम भाग्यमानी लाग्यो।
होइन, कुरा उल्टो गरी क्या हो।
अब हजुर
कुरा उल्टो कुरा उल्टो भयो उहाँ।
कुरा उता इन्टरभ्यू उता ल्याला भन्दा त यहाँ घरकैले पो।
बस्नु दिदी। होइन दिदी, यहाँ आइसके पछाडि अब यस्तो ठाउँमा होइन दिदी, यस्तो सुन्दर शान्त स्वच्छ ठाउँमा जो कोही पनि त आउनु चाहन्छ, चाहँदैन दिदी?
हजुर
जस्तो हामी आइपुग्यौँ र हामी आएर मात्रै भएन, यो ठाउँ यस्तो छ भनेर भन्दै गर्दाखेरि त अब आजभोलि त अर्ग्यानिक चिजहरू पाउन गाह्रो छ, यस्तो स्वच्छ शान्त वातावरण पाउन गाह्रो छ, कहाँ होला कहाँ होला भनेर मान्छेले खोजिरहेका हुन्छन्।
हो, हजुर।
ट्याक्कै हामीले भनिदियौँ भने त ल माया गुरुङ दिदीको यस्तो हो होइन, इको भिलेज छ, यस्तो ठाउँमा बसेर यस्तो काम गर्दै हुनुहुन्छ दिदीले, बेलायतको त्यत्रो सुख सहेल होइन, बेलायतको भिसा पनि त्यागेर होइन, आफ्नै देशमा के गर्नुपर्छ, आफ्नै गाउँमा के गर्नुपर्छ भनेर।
हो,
यहाँ त दुःखको कुरा गर्दा त तपाईँलाई दुःख छ नि त दिदी, उहाँभन्दा त दुःख छ नि त यहाँ।
शारीरिक रूपले।
हो नि, हो, मैले त्यही जोड्न लागेको थिएँ। त मानसिक रूपले जुन खुसीको हिसाबले त एकदम खुसी हुनुहुन्छ दिदी, त्यो भएर त यहाँ आएर यो प्रकारको काम गर्नुभयो नि।
हो।
त्यही भएर यसको बारेमा चाहिँ सबैलाई बताउनुपर्छ, यो राम्रो कुराको बारेमा चाहिँ सबै जनताहरूलाई बताउनुपर्छ, ताकि अब हामी त आइपुग्यौँ दिदी, अब अर्को पटक अरू अरू पनि आउनु पऱ्यो नि त यो ठाउँमा त, यति राम्रो ठाउँमा त, यस्तो भएको हिसाबले।
खाम बाबु खाम।
चिज हालेर खानु काँक्रामा।
काँक्रामा चिज हालेर हो, त्यो चिज चाहिँ हो त्यसरी खाने।
यो त फर्स्ट टाइम खाएको हामीलाई। अरे
ए हो,
होइन होइन, अहिले सलादको पात अफ सिजन हो, अलिअलि त्यो पनि टिपिसकेको होस्।
त्यो सलादको पातमा पनि हुन्छ। यो लाबोनी चिज हो। यो लाबोनी चिज चाहिँ यसरी चाहिँ यो काँक्रामा सलादमा त्यो गरेर खाने। नेपालगञ्जतिर भनेपछि त उतातिर त अलि यस्तो कुराहरू अलि पुगेको छैन होला सायद। पुग्दै नपुग्ने त होइन।
यस्तो चिजहरू त खाँदैन, यो चिज खाँदैनौँ, यो चाहिँ पहिलोचोटि खाँदैछु मैले त यो चिज।
यो पहिलोचोटि हो।
ए सुरुमा खाँदाखेरि त कोहीलाई अलि फेरि स्वाद मन पर्दैन।
ल खाने खङ्गाइ क्याउला फोटो खिच्यौँ, क्याउला फ्यान they के अरे क्याउला फ्यान they.
अनि यस्तो, अनि मैले सिस्टरलाई सोधेँ हजुरको बारेमा फेरि।
खसे हिजो राया तिङै फोटो खिच्यौँ खो फोटो सेसन भइरहेछ।
ल
फोटो सेसन भइरहेको छ दर्रो।
यहाँ आमालाई, आमा कति वर्ष हुनुभयो हजुर?
मलाई अब 78, 77, 78 पुग्यो होला बाबु।
ए अझै पनि काम गर्नुहुन्छ हो? काम के के गर्नुहुन्छ?
बाहिर काम गर्दैन, भित्र त पकाउन त पकाउँदैन, बरु भाँडा माझ्छु,
हजुर। ए भाँडा माझ्नुहुन्छ?
हाम्रो बिउहरू यता बिउ अब जस्तै बिउहरू बनाउनु पर्यो होइन, अब तरकारीहरू बानबुन गर्नु पर्यो, सिमीहरू केलाउनु पर्यो भने यो सबै दिदीको जिम्मा।
तिउन तरकारीहरू।
हाम्रो यहाँ परिवारमा सबको काम बाँडिएको छ।
ए हजुर।
अब उहाँ दिदीले यहाँ घरभित्रको बिउहरू रखन धरन गर्ने, सुकाउने, उठाउने पुठाउने सबै दिदीको जिम्मा।
ए
अब बारीबाट सागहरू ल्यायो, केलाई कुलाई गर्ने, फर्सीको मुन्टा ल्यायो, सबै काटकुट गर्ने यताउता दिदीको जिम्मा, भित्र यहाँ घरभित्र। अनि छोरा र बुहारीले अलमोस्ट भैँसी र बाख्रा दाना पानी गर्ने, बाख्रा दुहुने, चिज बनाउने।
हजुर।
मेरो बुहारी चाहिँ अहिले चिजको लगभग एक्सपर्ट बनिसकेको छ। अनि त्यो चाहिँ सबै बुहारीको जिम्मा। फेरि त्यो बाख्राको स्वास्थ्य हेर्ने, अनि अल ओभर बारी हेर्ने, यो टनेल तरकारीको च्याउको जिम्मा मेरो।
ए
अनि त्यहाँबाट तपाईँहरू जस्तो मान्छेहरू आएपछि बोल्ने जिम्मा मेरो,
हो र सबैजना।
भिडियो बनाउने जिम्मा बुहारीको।
भिडियो बनाउने जिम्मा बुहारीको। उसलाई यो सोख चढिरहेको छ। अनि यसो इन्जोय इन्जोय पनि होइन, के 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 भन्छ।
राम्रो कुरा पनि हो नि यो त, यो त राम्रो कुरा हो।
म चाहिँ यो उसहरूसँग चाहिँ त्यति म चाहिँ हुन भ्याउँदा नि भ्याउँदिनँ।
खासै उ हुनुहुन्न।
अनि मलाई पहिल्यैदेखि अब त्यति थाहा पनि छैन। बल्ल यहाँ मोबाइल चलाउन लागेको त 7-8 वर्ष भयो होला।
हेलो भन्ने हो, उठाउने हो।
के अरे दिदी सुन्नु है, अब कस्तो हुन्छ भने जस्तो म एकछिन है क्यामेरा अफ गर्छु।
हजुर।
ए हुन्छ हुन्छ, म अब मेरो पालो अब यहाँ सरहरू आउनुभएको अनि भिडियो बनाइहालेँ मैले चाहिँ। आज चाहिँ मेरो नबनाऊँ कि जस्तो लागिरहेको थियो अनि फेरि बनाइहालेँ, किनभने सम्झना हुन्छ नि त पछिसम्मलाई एकदम मेमोरीको लागि। अनि हाम्रो फेरि पारस सरको चाहिँ फेरि के भन्छ अरे फानेले एकदम हेर्नु हुँदो रहेछ कि, फानेले चिन्नुहुने रहेछ, फाने पनि रमाउनु भयो। अनि उहाँहरू चाहिँ अहिले काठमाडौँबाट आउनुभएको रहेछ पोखरा। अनि फेरि यहाँको बारेमा सुनेर भन्दा नि अनि टिकाराम यात्री सरको भिडियोमा देख्नुभएको अरे। अनि यता पोखरा आउँदाखेरि चाहिँ अनि यहाँ के भन्छ यहाँको पनि भिडियो लिएर जाऊँ न भनेर अनि एकछिन आउनुभएको अरे उहाँहरू चाहिँ। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ यस्तै रमाइलो भइरहेको छ दिनदिनै, नयाँ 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 पाहुनाहरूसँग भेट्न पाउँछ, साह्रै खुसी लाग्छ, रमाइलो नै यही हो। ऊ कुखुराको दाना ल्याइसक्यो है, हालिदिइसक्यो। अब भात खाइहालेर जा गइहाल्ने हो। हाँ के रे चक्रे दाई आउनु बसेन? हाँ फोन गरेर दिनु भन्नु नि, ढिलो हुन्छ कि अहिले। हाँ सुई आचा है कुही चाहिँ थिए चौमिम त धाइ ढिलो हुन्छ, हामी चाँडै आउनुपर्छ फेरि भोलिको लागि त्यहाँ माथि अझै रेडी बनाएर राख्नुपर्छ है। गोठाले दाईको ओ हाई गरिदिनु न। म चाहिँ यहाँ अहिले हरियो मकै लिन आएको। कहाँ भएछ यहाँ त अलि उस भएछ, बाटो नरहेछ। हाम्रो हरियो मकै चाहिँ यस्तो छ है, यस्तो भएछ। हाम्रो मकै हेर्नुहोस्, काँक्रा त बल्ल यत्रो भएछ हाम्रो चाहिँ, टनेलको भ्याइसक्यो, यहाँ यत्रो यत्रो भएछ मकै त। यस्तो राम्रो कलर। हामीले चाहिँ फेरि अब यो सिजनमा चाहिँ म्याक्सिमम् मकै खाइन्छ खानामा। अनि हरियो मकै उसिनेर कहिलेकाहीँ पोलेर चाहिँ कहिलेकाहीँ मात्रै खाइन्छ। हाम्रो यो मकै फेरि यस्तो मिठो छ कि अझ डेली मकै हुन्छ हाम्रो चाहिँ धेरै जसो मकै। हाम्रो यो मकै चाहिँ क्युपिएम हो, यो मकैको जात चाहिँ क्युपिएम। यस्तो मिठो छ, छाम्नु पर्ने हुन्छ कि फेरि हेर्दाखेरि छिप्पिएको देख्यो नि भित्र चाहिँ गेडा भएकै हुँदैन भने। अनि फेरि यो मकै सुकिसकेर पनि यो घाँस चाहिँ कस्तो हरियो भइरहेको छ कि हाम्रो यो जातको मकै चाहिँ। अनि गाई भैँसीले नि एकदम मनपर्छ, गुलियो हुन्छ, डाँठ पनि यत्रो यत्रो हुन्छ, ठुल्ठुलो हुन्छ मकैको डाँठ पनि, चाँडै सुक्दैन, हरियै हुन्छ, गाई भैँसीलाई मनपर्छ। गाई त होइन, भैँसी र बाख्राले चाहिँ एकदम मनपर्छ। त्यही हो साथीहरू, खाना खोज्न आउँदै खाना खोज्न आएको म यहाँ हरियो मकै। यस्तो गरेर हेर्नुपर्ने हुन्छ कि फेरि गेडा भछ भछैन भनेर। यस्तो ठुलो देख्छ तर गेडा भएकै हुँदैन कि। कुनै कुनै त यस्तो कलिलो भइरहेछ। जमरा सानो सानोमा यो कपाल भनेर कपाल बाटेर हैरान गर्थ्यौँ हामीले।
ल साथीहरू, के अरे, आजको भिडियो चाहिँ मकैबारीबाटै इन्ड गर्न चाहन्छु म चाहिँ। तपाईँहरूको माया, साथ, सपोर्ट चाहिँ सधैँ यसरी नै पाइराखौँ। अहिलेलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.